यहाँ देख्न सक्नुहुन्छ फाइनली म चाहिँ यो ठाउँमा पुगिसकेँ। यहाँदेखि हेर्दाखेरि जो डाँडो देखिएको थियो त्यो ठाउँमा चाहिँ म अहिले पुगेको छु। यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू देखिया गाइस, तल देख्न सक्नुहुन्छ पुरै वाह गाइस वाह, यति ग्रिन ग्रिन पुरै समुद्र यति निलो देखिया नि।
Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ म दिदी भिनाजुको घरमा छु। हामी चाहिँ बिहान आइसकेका थियौँ। हामी चाहिँ बिहान बिहानै आइसकेका थियौँ यहाँ। अनि यहाँ आएर टक्क अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर मस्त म चाहिँ बाहिरतिर घुम्न जाँदैछु। आज चाहिँ दिदी ईश्वरी कोही पनि नजाने के अरे, अब साँझ साँझतिर निस्किनुहुन्छ होला, त्यो थाहा छैन। म चाहिँ अहिले एक्लै घुम्न जाँदैछु गाइस बाहिरतिर। कहाँ जान्छु के गर्छु केही पनि थाहा छैन। सो let's go, म चाहिँ जाँदैछु आज चाहिँ एक्लै। के के हुन्छ हेरौँ गाइस, निस्किन्छु अब। अनि ईश्वरी र दिदी चाहिँ बाहिर हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ। आज चाहिँ कतै पनि नजाने के अरे। सो म चाहिँ जान्छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चै आराम हुनुहुन्छ होला, के कस्तो चल्दैछ कामकाज, तिज आउन लागिसक्यो, तिजको के कस्तो छ तयारी। सो let's go guys, एकदमै एक्साइटेड छु म चाहिँ अहिले। कहाँ जान्छु थाहा छैन, तर जान लागेको छु।
सो गाइस म चाहिँ अहिले घरदेखि निस्किसकेँ बाहिर। अनि बाहिर चाहिँ आज मौसम एकदमै सुहाना सुहाना छ। यतातिर टक्क अस्ति नै आएको थिएँ म त्यही ठाउँमा आएको छु आज चाहिँ। आज सन्डेको दिन चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ, मान्छेहरू बिचमा टक्क रमाइलो गर्ने खाने पिने गर्छन्। अनि म चाहिँ यहाँ यसो घुमघाम गर्दैछु एक्लै, कस्तो छ नजारा हेर्दैछु। टक्क लाएर यता चाहिँ यस्तो छ। अनि सब गाडी पार्किङ गरेर मान्छेहरू सब बिचतिर आएन अहिले चाहिँ ट्याक्क लाएर। अनि म पनि त्यहीँ जान्छु अहिले, के कस्तो छ हेर्छु नजारा सर लाएर। सो गाइस म चाहिँ अहिले बिच साइडमा आइसकेको छु। यता छ समुद्र, अनि यहाँ चाहिँ पुरै बिच छ, यहाँ ठुलो बिच छ, यहाँ सबै मान्छेहरू स्विमिङ गर्न आउनुहुन्छ। सो अनि म चाहिँ यहाँ छु अहिले चाहिँ टक्क लाएर। यहाँबाट यस्तो दामी बाहिरको भ्यू देखिरहेको छ। तर सो गाइस म चाहिँ आज यस्तो ठाउँमा जानेवाला छु कि यो ठाउँलाई मैले माथिबाट हेर्नेवाला छु। त्यो ठाउँ चाहिँ कहाँ हो भन्ने कुरो म हजुरलाई देखाउँछु अहिले। यहाँबाट त्यहाँ गइसकेपछि यो ठाउँ कस्तो देखिन्छ त, के देखिन्छ त, म त्यहाँ गएर चाहिँ ट्राई गर्नेवाला छु गाइस। आज कोही पनि हुनुहुन्न मेरो साथमा, तर म एक्लै छु। यहाँको यो डाँडामा गएर मस्त तलदेखि त्यो ढुङ्गा जस्तो देखिया, त्यहाँ गएर टक्क म चाहिँ यहाँको भ्यू हेर्नेवाला छु गाइस, के कस्तो देखिन्छ। अनि यताको यो आइल्यान्डहरू छ, यहाँ पनि कस्तो भ्यू देखिन्छ, त्यहाँ जाऊँ के हुन्छ हेरौँ। म एक्लै छु गाइस, जान्छु म चाहिँ के कस्तो हुन्छ। त्यो चाहिँ कस्तो देखिन्छ त माथिबाट, पहाडीबाट चाहिँ यो ठाउँ कस्तो देखिन्छ त, म जाँदैछु है त गाइस। Let's go, के के हुन्छ गाइस, डेन्जर पनि हुनसक्छ, समुद्रको छाल आएर मलाई तान्न पनि सक्छ। माथि त्यहाँ उक्सिने ठाउँ जस्तो देख्न त देखाएन, तर जाऊँ के कस्तो हुन्छ हेरौँ गाइस। गाइस म चाहिँ हिँड्दैछु त्यहाँ, अब नजिक नजिक हुँदैछ त्यहाँ पुग्नको लागि। अनि यताको नजारा चाहिँ हजुर देख्न सक्नुहुन्छ, आफै देख्न सक्नुहुन्छ। यस्तो गर्मी छ नि, यति गर्मी छ, समुद्रको तातो बाफ पनि आइरह, गर्मी पनि लास्टै छ। यताको भ्यू देख्न सक्नुहुन्छ यस्तो छ गाइस अहिले चाहिँ। अनि यो भ्यूलाई चाहिँ म माथि गएर हेर्दाखेरि कस्तो देखिन्छ त, माथि त खासै माथि जान्छु होला, त्यही पनि ट्राई गर्छु म। यहाँ बाटो छ कि छैन, अनि त्यहाँ छेउछेउबाट ढुङ्गा ढुङ्गैबाट जान सकिन्छ अरे, त्यहाँ चाहिँ जान सकिँदैन है। म चाहिँ हिँड्दैछु, ट्राई गर्दैछु। अनि यता देख्न सक्नुहुन्छ यस्तो बबाल ठाउँमा सर यसरी बसेका मान्छेहरू टक्क। यता देख्न सक्नुहुन्छ यस्तो चिलमा सर, म पनि माथि जान्छु अनि हेर्छु। गाइस म चाहिँ अहिले एकदमै नजिक पुगिसकेको छु। यहाँबाट जान सकिन्छ कि नै, त्यहाँ बाटो छ कि नै, म ट्राई गर्दैछु जानको लागि। यताको नजारा चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ यस्तो बबाल देखिरह। अनि म चाहिँ यहाँ छु, यहाँबाट अब के कस्तो हुन्छ त, अब ट्राई त गरिरहेको छु होइन जानको लागि। यहाँ चाहिँ समुद्रको छाल यसरी आइरहेको गाइस, देख्न सक्नुहुन्छ। तर यहाँबाट बाटो त काहीँ पनि देखाएन, तर जाने ठाउँ चाहिँ छ कि छैन हेरौँ। खै गाह्रो छ यार, गाह्रो गाह्रो छ खै। यहाँ ट्राई गरौँ गाइस। एक पनि यहाँ यता भित्र छिर्नुको लागि यहाँ प्राइभेट एरिया भन्ने लेखाएको रहेछ, तर यहाँ जान पाउँदैन छ, त्यही पनि ट्राई गरौँ है। त्यहाँसम्म त्यो ढुङ्गासम्म त जान सकिन्छ होला। आइरहेको यार, डरै लाग्छ। कस्तो छ त यहाँको अवस्था हेरौँ है, हेरौँ। डेन्जर छ यार, डेन्जरै छ। यस्तो ठाउँमा हेर्नु त, आमा हिँड्दैछु बिस्तारै बिस्तारै, छालले चाहिँ नहानोस्। ए गाइस यहाँबाट यस्तो देखिरहेको गाइस, यहाँबाट यति यहाँ यतिमा आउँदाखेरि त यहाँ माछा देख्न सुरु भइसक्यो। छेउमा आउँदाखेरि अब यता यता जाँदाखेरि के के भेटिने गाइस, डर लाग्दैछ सर र त्यही पनि मजा आइरह। म चाहिँ चप्पल खोलेर जानुपर्ने हुन्छ, किनकि चप्पल लास्टै चिप्लो रहेछ होइन। चप्पल चस्मा सबै खोल्नुपर्ने हुन्छ हामीले चाहिँ। है गाह्रो छ गाह्रो। साथीहरू यहाँ देख्नुहुन्छ आमा हेर्नु त ट्याक्क लगाएर यहाँ यस्तो डेन्जर ठाउँ यस्तो देखिरहेको छ है गाइस। यहाँबाट माथि जाने त खै के के छ, सम्भावना छ कि छैन, सम्भावना कमै छ यार। यो झ्यापै यो छाल बढेर आयो भने मलाई यहीँ रोक्न सक्छ, यहीँ अप्ठ्यारोमा पर्न सक्छु। त्यही भएर म यहाँदेखि बढी रिस्क लिन्न गाइस। त देख्न सक्नुहुन्छ यस्तो बवाल डेन्जर ठाउँ हेर्नु त, पुरै यहीँनिर पुरै रेस्टुरेन्ट होटेल ठुल्ठुला होटेलहरू यहीँ छन्। तर यस्तो ठाउँमा सुनामी आयो भने के होला भन्छु कि म। छाल त यस्तो डर लाग्ने आउँछ भनेपछि यहाँ के होला भन्नुहोस् त गाइस, हेर्नुहोस् त, हे भगवान के त्यस्तो छ है यहाँ चाहिँ टक्क। म चाहिँ त्यहाँबाट यहाँ आएँ, यसमा ढुङ्गा जस्तो रहेछ। अनि यता न यता मैले सोचेको थिएँ कि यिनी ढुङ्गा ढुङ्गाबाट टेकेर माथि जान सकिन्छ होला भन्ने सोचेको थिएँ, तर सकिँदैन चाहिँ गाह्रो छ गाइस, गाह्रो छ यहाँ जान। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ, कसरी निस्किनु हो भन्ने कुरो यहाँ अब दिमाग लाउनु पर्ने हुन्छ गाइस। चिप्लो छ, खाल आइरहेछ, हे भगवान यस्तो छ है यहाँ। यहाँ सार्को पनि हुन्छ अरे गाइस, डुबेर बसिरहेको हुन्छ अरे सार्क। मेरो माल सामान नगलोस् यहाँ पानीमा, त्यो चाहिँ म भन्न चाहन्छु है। ट्याक्क लाएर घर यता नि माछा साछा पनि आया हुन्छन्, लुक्या हुन्छन्। ढ्याक्क मलाई यी हेर्नुहोस् यी माछा यति नजिक, मान्छेको नजिक नजिक आउँछ यार त झन्। अरे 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 यति नजिक आयो, नआयो न क्लास नजिक आयो यार। यसरी त पुच्छरले हान्यो भने ध्यानमा पुग्छ अरे। भाग्यो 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 गाइस, यति नजिक आउँछ यार, समस्या बनाउँछ नि यसले। पुग्यो भने त अन्त पुग्दैन, पुच्छरले चाहिँ त्यो छ्याप्प हान्यो भने खुट्टा सुट्टा च्वाक्कै पारिदिन्छ अरे। यस्तो हुन्छ गाइस माछाको चाहिँ कहानी चाहिँ यस्तो छ। माछाले चाहिँ टोक्यो भने सिधै छिनालिदिन्छ यो वाला माछाले, अरूले चाहिँ के गर्छ थाहा छैन, त्यसले चाहिँ त्यस्तो गर्छ अरे है। त्यहाँ चाहिँ जाने सम्भावना कमै छ गाइस। म चाहिँ अर्को ठाउँबाट ट्राई गर्छु जानको लागि, के कस्तो हुन्छ। सो गाइस म चाहिँ त्यहाँबाट आइसकेँ, त्यहाँबाट म उता जान सकिनँ। अब चाहिँ म अर्को ठाउँबाट ट्राई गर्दैछु, कहाँ हुन्छ ऊ त्यहाँ माथि कताबाट हुन्छ, तर त्यो भ्यू चाहिँ म हेर्ने नै छु गाइस। माथिबाट तलको, माथिबाट त्यो तलको भ्यू कस्तो आउँछ, डेन्जर आउँछ होला गाइस। जान्छु म चाहिँ, ट्राई गर्छु मलाई, किनकि त्यो हेर्नु छ, म हजुरलाई देखाउनु छ कसरी चाहिँ म सक्छु त त्यहाँ जान। Let's go, हिँड्दैछु म चाहिँ। यहाँदेखि अर्को बाटो कता छ के छ खोज्दै सर लाएर यता चाहिँ म अहिले यसरी रोडमा हिँड्दैछु। जे गरे पनि यसलाई टक्क मिलाएर गर्नुपर्छ, आरामसँग जे गरे पनि कोसिस गरेपछि हुन्छ गाइस। टक्क लाएर म चाहिँ हिँड्दैछु मजासँग आरामसँग।
म चाहिँ यो रोडदेखि टक्कै यता गएको रोडमा जाँदैछु माथि, अब उकालो लाग्दैछु। यहाँदेखि माथि जाने बाटो रहेछ, रोड जस्तो रहेछ यहाँ त। टक्क यहाँ त हिँड्दैछु म चाहिँ अहिले। यहाँ त यस्तो रोड छ, गाडी साडी जाने रहेछ यहाँ, सायद माथि राम्रै ठाउँ होला। यहाँबाट चाहिँ म जान्छु। अनि टक्क यहाँ त तलको त्यो जहाँ म अगाडि थिएँ त्यहाँको भ्यू कस्तो देखिन्छ त, त्यहाँबाट चाहिँ हेर्नेवाला छु म टक्क लाएर है त।
तलको भ्यू हेर्नको लागि माथि जाँदैछु म चाहिँ। हजुरहरू सबैजना वेटिङमा बस्नु होला, कस्तो देखिन्छ त गाइस। यति मजा आइरहेको, यति मजा लागिरहेको मलाई चाहिँ उकालोमा हिँड्दाखेरि पनि। तलको भ्यू बिस्तारै बिस्तारै देखिँदैछ यतातिर। यता चाहिँ यता छ म जाने बाटो चाहिँ, म हिँड्दैछु गाइस, के के हुन्छ हेरौँ है। सो गाइस अहिले चाहिँ म यति माथि आएको छु, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी भिल्लाहरू रहेछ। टक्क यो एरिया चाहिँ यस्तो छ है। म चाहिँ हिँड्दैछु अझ उकालोमा, यता हल्का हल्का समुद्र देखिने स्टार्ट भइरहेको है त। यहाँ त हिँड्दैछु म चाहिँ, लास्टै गरिब उकालोमा हिँड्दाखेरि, तर मजा आइरहेको, पसिना आइसक्यो यार। त्यो एक्सर्साइज पनि भयो नि त, यसरी हिँड्दाखेरि चाहिँ ट्याक्क एक्सर्साइज पनि भइरहेको, मस्त हिँड्दैछु म चाहिँ। यहाँ कुकुर पनि रहेछन्, हेलो ए कुकुर, हेलो हेलो हेलो, ए टक्कै अर्को आयो, कुकुर पनि रहेछन् गाइस यहाँ। हेलो सर सुन्छन् ट्याक्क यहाँ जस हावा चाहिँ मजा लागिरह सर, यति मिठो हावा लागिरह नि, जस मजा आइरह। म चाहिँ अब अलि माथि जान्छु है त, ट्याक्क लगाएर हिँड्दैछु हिँड्दैछु म। यताको भ्यू देख्न सक्नुहुन्छ यस्तो बवाल देखिँदैछ सर, टक्क हिँड्दै वाह गाइस मस्त। अहिले चाहिँ धेरै माथि पुगिसकेँ म चाहिँ यहाँ। अहिले चाहिँ मैले पानी पनि ल्याएको थिइनँ, पानी तिर्खा लागिरह मलाई चाहिँ अहिले लास्टै यस्तो महसुस भइरह, पुरै छातीमा पानीको कमी भइरह, घाँटीमा पनि छातीमा पनि शरीरमा पुरै पसिना पनि निस्क्यो नि त अहिले, अनि त्यही भएर यस्तो भइरह। यता देख्न सक्नुहुन्छ यस्तो छ जङ्गल, अनि यता पुराना पुराना घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ चाहिँ समुद्र बिस्तारै बिस्तारै देखिरहेछ है। अब अगाडि म जहाँ थिएँ त्यो भ्यू चाहिँ अब यहाँ माथि डाँडाबाट देखिरहेछ गाइस, यस्तो डेन्जर देखिन्छ होला। So let's go guys, so excited, let's go. So guys यहाँदेखि चाहिँ अब बवाल भ्यू देखिनेवाला छ। म चाहिँ यहाँ माथि पुगिसकेको छु, यहाँदेखि देख्न सक्नुहुन्छ हेर्नु है पार बिस्तारै। वाह गाइस, आमामा हेर्नु त, फाइनली गाइस फाइनली पुग्यो पुग्यो पुग्यो। आमामा हेर्नु त, अगाडि जहाँ थिएँ म अगाडि यो लाइनमा हिँड्दै थिएँ, यहाँदेखि फाइनली यहाँ पुग्यो गाइस। यता देख्नुहुन्छ यस्तो डेन्जर ठाउँ, अझ माथि पनि जाने ठाउँ छ तर गेट जस्तो छ, सायद यहाँ प्राइभेट एरिया हुनसक्छ र अझै पनि जाने कोसिस गर्छु म, तर गेट खुल्ला छ नि त, गेट खुल्ला भएपछि त खासै फरक पर्दैन होला। सो गाइस यहाँ देख्न सक्नुहुन्छ यस्तो डेन्जर गाइस, यहाँ देख्न सक्नुहुन्छ तलको भ्यू हेर्नु न, आमामा फाइनली यो एरियामा पुग्यो गाइस फाइनली। हेर्नु त डुङ्गा सर हिँड्दैछ। ए म चाहिँ अब यहाँदेखि पनि माथि जाने कोसिस गर्दैछु, जान्छु म यहाँदेखि माथि। के हुन्छ अब प्राइभेट एरिया हो कि के हो, तै पनि म यहाँ छिर्दैछु। यहाँ चाहिँ टक्क लाएर यसरी छिरिसकेँ। यता देख्नु सक्नुहुन्छ यस्तो छ, रोड अझै छ, यो रोड कहाँसम्म छ त म जान्छु गाइस, के कस्तो हुन्छ हेरौँ। ट्याक्क लाएर यसरी हिँड्दैछु, त्यो मजा आएर तलको भ्यू हेरेर चाहिँ मलाई होइन। हिँड्दैछु है हिँड्दैछु, तलको भ्यू त हजुर देखिसक्नुभयो। यहाँबाट अझ माथि जाँदा जाँदा कस्तो देखिन्छ होला त। जाम गाइस जाम, बिस्तारै बिस्तारै हिँड्दैछु म चाहिँ। Let's go. यता देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरह, यहाँबाट यसरी हिँड्दै आएको थिएँ म चाहिँ। यहाँ त देख्न सक्नुहुन्छ आमा तलको अगाडि म यही ठाउँमा हिँड्दै थिएँ गाइस, यही ठाउँबाट यहाँ पुगिसकेँ। यो एरिया चाहिँ यस्तो देखिँदैछ पुरै, यो कुटोर एरिया जहाँ म अगाडि हिँड्दै थिएँ त्यहाँदेखि। अनि यो आइल्यान्ड चाहिँ सानो आइल्यान्ड यस्तो देखिन्छ ट्याक्क लाएर। म चाहिँ माथि के कस्तो छ हेरौँ, माथि जाऊँ है। र अझै यहाँ यति माथि पनि यस्तो भिल्लाहरू छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ भिल्ला चाहिँ, पुरानो पुरानो भिल्लाहरू रहेछन् यहाँ। यहाँदेखि क्लाइम्स बसेर तलको भ्यू हेर्नको लागि बनाएको ठाउँहरूलाई चाहिँ यो चाहिँ लाग्छ। अनि यहाँ पुगिरहेको छु म चाहिँ, यहाँबाट पनि कस्तो देखिन्छ हेरौँ है त। लास्ट भ्यू यहाँदेखि माथि चाहिँ जान्न म। यहाँ एउटा घर रहेछ ट्याक्क लाएर, तर गाह्रो भयो यार लास्टै भला। सो गाइस यहाँदेखि माथि चाहिँ खासै माथि जाने ठाउँ रहेनछ। यहाँ चाहिँ टक्क यो पुरानो पुरानो घरहरू रहेछन् भिल्ला टाइपको। अनि यता देख्न सक्नुहुन्छ यस्तो भ्यू छ। यहाँ चाहिँ पुरै कृषि फार्म देख्न सक्नुहुन्छ गाइस हजुरहरूले। यहाँ चाहिँ फार्म रहेछ, यहाँबाट पुरै यो यहाँ यो आइल्यान्डलाई चाहिँ भेजिटेबलहरू बनाउने ठाउँ चाहिँ यहाँ रहेछ, फार्म रहेछ, कृषि फार्म यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म तल झर्दैछु टक्क लाएर सर यहाँदेखि हेर्दै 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 जो माथि चाहिँ बवाल रहेछ। यहाँ जाऊँ अब तल चाहिँ के कस्तो छ अझै पनि राम्रोसँग तलबाट ट्याक्क म देखाउँछु। अब चाहिँ बिस्तारै तल झर्दैछु। यहाँ माथि गएँ म, पानी खाने खाएँ, पानी आउँदैछ, टक्क लगाएर पानी सानी खाइयो। अब चाहिँ म तल झर्दैछु। हिँड्दा हिँड्दा यहाँ माथि पुगिन्छ थाहै भएन यार। माथि उता अझै जाने ठाउँ त थियो, तर त्यहाँदेखि चाहिँ उतापट्टि झर्ने ठाउँ रहेछ, खासै माथि डाँडामा रहेनछ। त्यही भएर चाहिँ म अब तल झर्दैछु गाइस। अनि तलको भ्यू चाहिँ यस्तो बवाल डेन्जर देखिरहेको नि, यहाँबाट भ्यू देख्न सक्नुहुन्छ गाइस हजुरहरूले। यहाँको भ्यू चाहिँ डेन्जर छ, डेन्जर। अहिले चाहिँ म अगाडि छिटा गेटबाट बाहिर निस्किसकेँ ट्याक्क लाएर। अनि यहाँको भ्यू म राम्रोसँग देखाउँछु अब हजुरहरूलाई, अगाडि राम्रोसँग देखाएको थिएन मैले। यस्तो बवाल देखिरहेको नि गाइस, यहाँबाट देख्न सक्नुहुन्छ तलको भ्यू सर लाएर हेर्नु त ट्याक। म चाहिँ कहाँदेखि कहाँ पुगेँ गाइस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो बवाल भ्यू देखिरह, यो आइल्यान्ड यति दामी देखिरह नि गाइस, देख्न सक्नुहुन्छ यहाँ त। वाह गाइस, वाह गाइस, वाह। फाइनली गाइस, फाइनली यता देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ भ्यू देख्न सक्नुहुन्छ। वाह। यहाँ चाहिँ मलाई तलदेखि अगाडि जहाँदेखि मैले यहाँ जान्छु भनेको थिएँ त्यहाँ चाहिँ म आइसकेँ। यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिरहेको नि तल पुरै समुद्र। अनि त्यहाँको जहाँ बिच साइडमा जहाँ मान्छेहरू स्विमिङ गरिरहेको थिए त्यहाँ घरहरू सबै यहाँबाट देख्न सक्नुहुन्छ गाइस। यस्तो बवाल देखिरहेको हेर्नु त यी। वाह गाइस, वाह। सो गाइस यहाँ देख्न सक्नुहुन्छ फाइनली म चाहिँ यो ठाउँमा पुगिसकेँ। यहाँदेखि हेर्दाखेरि जो डाँडो देखिएको थियो त्यो ठाउँमा चाहिँ म अहिले पुगेको छु। यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिएको गाइस, तल देख्न सक्नुहुन्छ पुरै। वाह गाइस वाह, यति ग्रिन ग्रिन पुरै समुद्र यति निलो देखिएको नि। यतादेखि देख्न सक्नुहुन्छ पुरै भ्यू। अनि यो आइल्यान्ड देख्न सक्नुहुन्छ यति सानो आइल्यान्ड ट्याक्क। अनि यहाँ दुईवटा आइल्यान्ड छन्, यो पुरै बजार देखिरह यहाँको ट्याक्क लाएर। सो गाइस फाइनली म चाहिँ यो ठाउँमा पुगिसकेँ गाइस। यता देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरह नि। सो अनि यहाँ पुगेर यस्तो दामी भिडियो बनाइरहेको छु मैले चाहिँ अहिले। Let's go guys, यति बवाल छ, दामी लाग्यो, पुरै एक्साइटेड थिएँ म चाहिँ यहाँ आउनको लागि। फाइनली यहाँ पुग्यो। वाह वाह गाइस, यता देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरह नि यो ठाउँ। फाइनल्ली गाइस यहाँ पुग्यो है, यस्तो बवाल दामी भ्यूमा। सो गाइस अब चाहिँ म तल फर्किँदैछु। अनि धेरै टाइम भइसक्यो, म चाहिँ धेरै माथि आइसकेको छु। भिडियो बनाउँदा बनाउँदै हिँड्दा हिँड्दै एक्साइटेडमा टक्क लाएर अब चाहिँ म तल झर्दैछु। सो let's go, के के हुन्छ हेरौँ है त। म चाहिँ अहिले तल रोडमा आइसकेको छु। अब चाहिँ म पसलमा गएर हल्का सामान किन्छु, अनि त्यसपछि चाहिँ सिधै घर जानुपर्ने हुन्छ। सो let's go, पसिना आयो, जे होस् मजा आयो। माथिको भ्यू हेरेर चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। यो ठाउँलाई चाहिँ माथि हेर्दाखेरि यस्तो बवाल देखिएको थियो नि, हजुरहरूले आफै देख्नु भएको। आँखाको अगाडि नै म माथि गएर आइसकेँ गाइस, रमाइलो लाग्यो। यस्तै यस्तै गर्न चाहिँ मलाई मजा आउँछ होइन। आज स्वाट त्यहाँ माथि गएर आइयो, जे होस् रमाइलो भयो। म चाहिँ पसलतिर जाँदैछु, यता बन्द रहेछ, उता अगाडि गएर चाहिँ किनेर लग्नुपर्ने हुन्छ मैले चाहिँ। सो गाइस अहिले चाहिँ म सामान किनेर त्यहाँबाट हिँडिसकेँ, बाहिर निस्केँ, सामान किनिसकेँ। त्यहाँ चाहिँ हल्का यो आज अहिले चाहिँ त्यहाँ दिदीले सबबाट बनाउने हो, सामान लिएर आइस भन्नुभएको थियो। अनि यो चाहिँ म लगेर जाँदैछु। सो सिधै घर गएर भेटौँला। अहिले चाहिँ लास्टै थकाइ लागिसक्यो गाइस मलाई। त्यहाँ एउटा चिसो किनेँ, त्यो पनि मैले खाइसकेँ नबिर्सेर। So let's go.
So guys अहिले चाहिँ म घर आइसकेँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मजा लाग्यो। जे होस् आज माथि गएर हेर्न पाइयो तलको भ्यू। सो गाइज हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much, bye bye guys, see you again.